Alright, good evening and namaste everyone. स्वागत छ यहाँहरू सम्पूर्णलाई र फाइनल्ली 5:30 भइसकेको छ र 5:30 भन्ने बित्तिकै सगरमाथा टेलिभिजनबाट एसियन म्युजिकको प्रस्तुतिको रूपमा एभ्री डे 5:30 to 6:30 सम्म आउने गर्छ live musical show Play Store. म तपाईँकै होस्ट पूजन थापा, फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सोमा। र अलिकति ग्याप भएको थियो, मैले आफैले पनि मान्नुपर्छ र फाइनल्ली ग्यापपछि फेरि पनि म ब्याक भइसकेको छु सोमा। तपाईँलाई मैले एकदमै बढी मिस गरेँ, सोलाई बढी मिस गरेँ, हाम्रो सम्पूर्ण प्ले स्टोर फ्यामिलीलाई एकदमै बढी मिस गरेँ। मैले आफ्नो केही पर्सनल रिजनले गर्दा आउन पाइरहेको थिएन, तर फाइनल्ली आज म ब्याक भइसकेको छु र एकदमै एक्साइटेड छु सोको लागि। र आजको कुराकानी गर्नुपर्दा, स्पेसली प्ले स्टोरको कुराकानी गर्नुपर्दा चाहिँ हामी एभ्री मन्डे र एभ्री थर्सडे चाहिँ मुभी डेको रूपमा सेलिब्रेट गर्छौँ। सोमा मुभीको भिडियोहरू प्ले आउट हुन्छ, सँगसँगै हामीसँग कहिलेकाहीँ चाहिँ गेस्टहरू पनि हुनुहुन्छ। मुभीको गेस्टहरूसँग हामी नेपाली मुभी इन्डस्ट्रीको बारेमा कुराकानी गर्छौँ। र आजको कुराकानी गर्नुपर्दा पनि आज हामीसँग मुभी इन्डस्ट्रीबाट गेस्टहरू हुनुहुन्छ र गेस्टलाई यति छिटो चाहिँ म भन्दिनँ, केही समय तपाईँलाई पनि सोच्न दिन्छु, अलिकति पछि चाहिँ तपाईँलाई म भन्छु। तर कस्तो हुन्छ भने हामी धेरै जस्तो गेस्टहरूलाई बोलाउँदाखेरि हामीले स्क्रिनमा देखिरहेको, सुनिरहेको मान्छेहरूलाई बोलाइरहेको हुन्छौँ, तर आज कस्तो छ भने हामीले केही नयाँ ट्राई गरौँ भनेर सोचेका छौँ। किनभने जस्तो पर्दा अगाडि संसार हुन्छ, क्यामेरा अगाडि संसार हुन्छ, त्यस्तै संसार पर्दा पछाडि, क्यामेरा पछाडि पनि हुन्छ, एउटा राम्रो दुनियाँ हुन्छ। र आज हामी पर्दा अगाडिको हिरो त हामी सदैव देख्छौँ, पर्दा पछाडिको हिरोको जीवनको बारेमा, उहाँको लाइफको स्ट्रगलको बारेमा, उहाँको प्लानिङको बारेमा सम्पूर्ण कुराकानीहरू गर्छौँ, उहाँलाई इन्ट्रोड्युस पनि गर्छौँ एकैछिनपछि। तर उहाँहरू को हुनुहुन्छ, उहाँको लाइफको बारेमा के के थाहा छ त्यो एकछिनपछि इन्ट्रोड्युस गर्छौँ, एकछिनपछि हामीले थाहा पाउँछौँ। त्यसको लागि तपाईँले सो पुरा रूपमा हेर्नुपर्ने हुन्छ। र अहिले फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अहिलेको लागि टाइम भइसकेको छ फर्स्ट भिडियोको, so everyone enjoy this beautiful video. All right, welcome back. स्वागत छ यहाँहरू सम्पूर्णलाई। र भर्खरै टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजनबाट प्रोग्राम प्ले स्टोर। र प्ले स्टोरको बारेमा मैले तपाईँलाई प्रोग्रामको स्टार्टिङमा पनि भनिसकेको छु, हामी एभ्री डे 5:30 to 6:30 सम्म आउँछौँ, तपाईँसँग कुराकानी गर्छौँ, गेस्टहरू आउनुहुन्छ उहाँहरूसँग कुराकानी गर्छौँ। र सोमा एभ्री मन्डे र एभ्री थर्सडे चाहिँ हामी मुभी डेको रूपमा सेलिब्रेट गर्छौँ। मुभीको गीतहरू तपाईँले हेर्न सक्नुहुन्छ, भिडियोहरू, र सँगसँगै हामीसँग गेस्टहरू पनि हुनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी पनि गर्ने गर्छौँ। र आजको कुराकानी गर्ने क्रममा पनि मैले भनिसकेको छु स्टार्टिङबाटै आज पनि हामीसँग गेस्टहरू हुनुहुन्छ भनेर। र कुराकानी गर्नुपर्दा भोलि भदौ 1 गते, भोलि भदौ 1 गतेबाट धेरै मुभीहरू रिलिज भइरहेको छ। जस्तै हामीलाई थाहा छ जय शम्भु भोलिबाट रिलिज हुँदैछ, ब्ल्याक भोलिबाट रिलिज हुँदैछ, सँगसँगै मिस्टर भर्जिन पनि भोलिबाट रिलिज हुँदैछ। र तिनटै मुभीलाई अल the best भन्न चाहन्छौँ हामी। र तपाईँको घर नजिकै थिएटर छ र तपाईँ जान चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, हेर्नुहोस् गएर, चाहनुहुन्न भने पनि प्लान बनाएर हेर्नुहोस्, किनभने नेपाली मुभी इन्डस्ट्रीलाई माया गर्ने भनेको हामी नेपालीले हो। हामीले कलिउड, बलिउड, हलिउड सबै मुभीहरू हेर्नुपर्छ, किनभने केही कुराहरू इन्फर्मेटिभ पनि हुन्छ, इन्टरटेनमेन्ट पनि हुन्छ। तर आफ्नो मुभीलाई अपग्रेड गर्ने भनेको हामी आफैले हो र हामीले गएर हेर्नु पनि पर्छ। र सँगसँगै यी मुभीहरूबाट भिडन्त गर्दै हुनुहुन्छ अभियसली गौरव दाई, प्रशान्त दाई, सँगसँगै आकाश, तिनैजनालाई अल the best भन्न चाहन्छु। धेरै नै व्यापार गरोस् मुभीहरूले, हामीले सुन्न पाऊँ यी मुभीहरूले गर्दा नेपाली मुभी इन्डस्ट्रीमा प्लस पोइन्ट होस् भनेर पनि आशा गर्छौँ। र अहिलेको लागि चाहिँ हाम्रो गेस्टलाई welcome गर्ने टाइम भइसकेको छ। मैले स्टार्टिङबाट भनिरहेको छु, कस्तो हुन्छ भने हामी पर्दा अगाडि एउटा संसार छ, एउटा संसारलाई देख्छौँ होइन, सांसारिक माया मोहहरू हुन्छ, त्यस्तै एउटा संसार चाहिँ पर्दा पछाडि पनि छ। जस्तो पर्दा अगाडि हिरो हुन्छ, हिरोइन हुन्छ, अरू धेरै मान्छेहरू हुनुहुन्छ, कलाकारहरू। पर्दा पछाडि पनि त्यो पर्दा अगाडिको कुरालाई हिट बनाउनको लागि, पर्दा अगाडिसम्म आउन योग्य बनाउनको लागि धेरैजनाको हातहरू हुन्छ। त्यस्तै हिरोहरू हुनुहुन्छ आज हामीसँग र धेरै भूमिका नबादिकन उहाँहरूलाई welcome गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एकदमै राम्रो म्युजिक भिडियो डिरेक्टर, एकदमै ट्यालेन्टेड म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ भूपेन्द्र तुम्बाहाम्फे। र सँगसँगै कुराकानी गर्नुपर्दा एकजना हामीसँग छायाङ्कार हुनुहुन्छ, एकदमै राम्रो छायाङ्कार हुनुहुन्छ। उहाँले एकदमै राम्रो मुभीहरू छायाङ्कन गरिसक्नु भएको छ। इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ वीर विक्रम हेर्न सक्छौँ, ह्याप्पी डेज हेर्न सक्छौँ। उहाँले भर्खरै मात्र एउटा काम सक्नुभएको छ मुभी अनुरागको, जुनको गीतहरू अहिले एकदमै चर्चामा छ, हामीले पाइरहेका छौँ थाहाहरू। र उहाँ हुनुहुन्छ रामकुमार केसी। यहाँहरू दुवैजनालाई प्रोग्राममा स्वागत छ।
नमस्कार। प्ले स्टोर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सिनेमेटोग्राफर राम केसीको नमस्कार।
नमस्कार, म भूपेन्द्र तुम्बाहाम्फे, यहाँ सम्पूर्णलाई धन्यवाद।
आज कस्तो रमाइलो भइरहेको छ, एकजना म्युजिक भिडियोतिर हुनुहुन्छ, एकजना मुभी इन्डस्ट्रीतिर हुनुहुन्छ, दुईजना मिडियामै हुनुहुन्छ, तर पनि म्युजिक भिडियो र मुभीको बारेमा दुइटै कुराको चाहिँ हामी आज इन्फर्मेसन पाउँछौँ हामीले दुवैजनाबाट। र फर्स्टली कुराकानी गर्नुपर्दा यहाँहरू सम्पूर्णलाई पनि नागपञ्चमीको शुभकामना छ र यहाँहरूलाई पनि नागपञ्चमीको एकदमै बढी शुभकामना छ।
यो टेलिभिजन टिमलाई पनि नागपञ्चमीको धेरै धेरै शुभकामना।
र हजुर, र यता जान चाहन्छु रामजीसँग।
मेरो तर्फबाट पनि।
भर्खरै मात्र अनुरागको सुटिङ सकिएको छ र कस्तो अनुभव भयो त अनुरागमा?
अनुरागमा सबै चलचित्रहरूमा जस्तै झन्डै झन्डै त्यस्तै त्यस्तै अनुभव हो र त्यसमा अलिकति छुट्टै अनुभव भनेको चाहिँ फिल्म चाहिँ ए लेभलको बनाइयो, मतलब बिग बजेटकै बनाइयो, तर त्यसमा काम गर्ने आर्टिस्टहरू चाहिँ बिल्कुलै नयाँ थिए र त्यसले गर्दाखेरि चाहिँ अलिकति फिल्मलाई अगाडि बढाउन केही गाह्रो गाह्रो भएको थियो। पछि हामीले वर्कसप राख्यौँ, दुनियाँ गऱ्यौँ र पछि सजिलोसँग त्यो मुभी सकियो। अलिकति फरक।
जस पुरानो प्रोफेसनल कलाकारसँग काम गर्नुभएको थियो यहाँले, ह्याप्पी डेजमा पनि सँगसँगै वीर विक्रममा पनि अनुप दाई, दयाङ दाईहरूसँग काम गर्नुभएको थियो भने अहिलेको मुभीमा अब एलिजा गिरी पनि नयाँ हुनुहुन्छ, सँगसँगै हिरो पनि नयाँ हुनुहुन्छ।
हजुर। हजुर, नयाँ भनेर त्यस्तो गाह्रो त भएन कि अब पुरानोलाई चाहिँ सबै कुरा उहाँहरू एउटा एक्टर हुनुहुन्थ्यो, एक्टिङ मात्र नलेज थियो उहाँहरूलाई, यो क्यामेरा साउन्ड यता फ्रेमिङहरूको नलेज नभएर अलिकति हामीलाई कठिनाइ हुन्थ्यो।
त्यो त अभियस नयाँ भएपछि हुन्छ र यहाँहरूले सिकाउनु पनि भयो होला, इजी पनि भयो होला र हामीले गीतहरू पनि एकदमै राम्रो हेरिरहेका छौँ, आइरहेको छ युट्युबहरूमा पनि। र यता भूपेन्द्रजीलाई सोध्न चाहन्छु, कस्तो भइरहेको छ दिनहरू, हिजो आज के कुरामा व्यस्त हुनुहुन्छ?
अहिले यस्तै छ, म्युजिक भिडियोहरू गरिरहेको छु होइन, त्यही नै हो।
भनेपछि नयाँ राम्रो राम्रो म्युजिक भिडियोहरू हामी चाँडै नै हेर्न पाउँछौँ।
त्यही नयाँ अहिले नयाँ आउँदैछ दुई चारवटा भिडियोहरू, अहिले अब केही गर्दै पनि छु, यस्तै भइरहेछ।
यो त भयो अहिलेको रिसेन्ट कुरा होइन, कुराकानीको क्रमलाई अझ पछि गएर सुरु गरौँ, सुरुवातको दिनहरूमा गरौँ होइन।
हजुर हजुर हजुर।
पूर्वमा जन्मिनु भएको यहाँ काठमाडौँमा आएर स्ट्रगल गर्नुभयो, एउटा राम्रो म्युजिक भिडियो डिरेक्टरको नाममा अहिले इस्टाब्लिस हुनुहुन्छ। स्टार्टिङ टाइमको कुरा गरौँ, स्टार्टिङ टाइममा चाहिँ तपाईँले के सोचले गर्दा चाहिँ म्युजिक भिडियो डिरेक्सन गर्नुभयो, त्योभन्दा अगाडि कुन फिल्डमा हुनुहुन्थ्यो, कुराहरू सम्पूर्णलाई जानकारी गराइदिनुहोस् न।
मेरो त अलिकति फरक तरिकाको नै छ होइन। म चाहिँ वास्तवमा सुरुमा चाहिँ म पर्दा अगाडि नै काम गर्न भनेर चाहिँ आएको हो यो लाइनमा, र स्टिल म अहिले पनि पूर्वबाट नै बढी काम गरिरहेको छु होइन। म चाहिँ वास्तवमा म चाहिँ पर्दा अगाडि काम गर्न मन पराउँथेँ, तर अब त्यही हो, अब नयाँहरूलाई अलिकति गाह्रो होइन, त्यो पनि मोफसलमा बसेर काम गर्दाखेरि
तपाईँले भन्नुभयो पर्दा अगाडि काम गर्न रमाउँथेँ भनेर, पर्दा अगाडि के को रूपमा, गायकको रूपमा, नायकको रूपमा आउन मन थियो कि?
म चाहिँ मन चाहिँ नायकै थियो होइन। पहिले चाहिँ अलिकति अब स्लिम पनि थियो, अब अहिले म यसरी मलाई मनपर्छ भन्दा त अलिकति हाँस उठ्छ होला, तर के हो भने चाहिँ
होइन दाइ, अहिले पनि तपाईँ एकदमै राम्रो देखिरहनु भएको छ, ह्यान्डसम हुनुहुन्छ। मैले छुट्याएँ, मेरो गल्ती हो, किन इन्ट्रोडक्सन दिने बेलामा ह्यान्डसम हुनुहुन्छ भनेर भन्न छुट्याएँ मैले।
धन्यवाद तपाईँले यति भन्नुभयो होइन। त्यही हो, म नायक नै बन्नको लागि चाहिँ खास म स्ट्रगल गरिरहेको थिएँ होइन। तर के भयो भने धेरै ठाउँ दुःख पनि गरेँ, तर त्यस्तो अवसर पाइएन क्या। अलिकति अब त्यो बेलामा अलिक गाह्रो पनि थियो। अनि म त्यसपछि चाहिँ मेरो के भयो भने फेरि म इन्ट्रेस्ट चाहिँ क्यामेरापट्टि भयो क्या। अनि क्यामेरामा चाहिँ कसरी भयो भन्दाखेरि अब फिल्म खेल्न मनपर्ने, अब पूर्वतिर सुटिङ भयो भने सुटिङ हेर्न जाने होइन। एकचोटि अब नाम नलिउँ, सुटिङको क्रममा चाहिँ क्यामेराको जुन क्यामेराम्यानको चाहिँ तडक भडक त्यहाँको आर्टिस्टको भन्दा पनि होइन, डाइरेक्टरको भन्दा पनि अलिक फरक थियो क्या। अनि त्यहाँनिर चाहिँ यस्तो उस्तो भन्ने होइन, अनि हौ क्यामेराम्यान पो हुनुपर्छ क्या जस्तो लाग्यो क्या। अनि क्यामेरा उभाइरहेको थियो, अनि यस्तो गरेर हेर्ने, म पनि गएर हेरिहालेँ कि अब त्यो अलिकति उत्सुकता भयो होला, आएर त एक एक त हानि त हाल्यो। अनि त्यहाँदेखि चाहिँ मलाई इखे भएर पनि मैले त्यसपछि चाहिँ मैले अलिकति दुःखहरू गरेँ होइन, केही उसमा काम गरेँ। त्यसरी नै अब क्यामेरासँग पनि झुकाव भयो। त्यसपछि क्यामेरासँग खेलेपछि चाहिँ एउटा छुट्टै मजा आयो क्या। अब प्रेजेन्टेसन गर्ने, अब क्रिएसनहरू क्रिएट गर्ने कुरा चाहिँ अब क्यामेरा पर्सन पनि एउटा डिरेक्टर नै हो होइन।
हजुर।
त्यो भएको हिसाबले पनि म क्यामेरा डिरेक्सन यो कुराहरूमा चाहिँ म एकदमै धेरै रुचेँ।
यो त भयो भूपेन्द्रजीको बारेमा थाहा पाएँ। अब रामजीलाई सोध्न चाहन्छु, कस्तो हुन्छ भने अब उहाँले भन्नुभयो धेरै जसो बाहिरबाट आउँदाखेरि सँगसँगै भ्यालीकोहरू पनि इच्छा हुन्छ नि त क्यामेरा अगाडि आफूलाई देखियोस् भनेर होइन, एउटा रहर हुन्छ। त्यस्तै यहाँ पनि अब छायाङ्कार हुनुहुन्छ, छायाङ्कारहरूको धेरै नै भूमिका हुन्छ, धेरै भूमिका हुन्छ अझ क्यामेरामा काम गर्ने भनेपछि त होइन, अगाडिको मान्छेलाई राम्रो देखाउनुदेखि लिएर सबै कुराहरू तपाईँको हातमा हुन्छ। र स्टार्टिङमा चाहिँ तपाईँले के सोचले गर्दा चाहिँ यो काम स्टार्ट गर्नुभयो?
ए मेरो चाहिँ स्कुल पढ्दा पढ्दै, मैले पहिला पनि भनिसकेँ यस्तो कुराहरू होइन, स्कुल पढ्दा पढ्दै चाहिँ मेरो हातमा अचानक क्यामेरा पऱ्यो। मेरो दाइ, यो 9 क्लासको, मेरो दाइ विदेशमा बस्नुहुन्थ्यो कोरियामा।
कति क्लासको कुरा हो याद छ हजुरलाई?
कोरियाबाट आउँदाखेरि उहाँबाट सानो क्यामेरा ल्याउनु भएको थियो, जुन क्यामेरा चाहिँ नेपालको लागि चाहिँ प्रोफेसनलै भइदियो। अनि त्यो क्यामेरा चलाएर साथीहरूको फोटो खिच्ने, अनि त्यही साथीहरूलाई चाहिँ यति रुपियाँले खिचिदिन्छु भन्ने, अनि पछि चाहिँ त्यही क्यामेरा लिएर कसैको बिहा हो भने म खिच्छु नि भनेर खिच्ने क्रममा त्यो क्यामेरामा अगाडि बढ्दै गएँ। अनि म स्कुल लाइफ कलेज लाइफमै त्यो क्यामेरा खिचेर पैसा कमाउन थालेँ। अनि त्यसै क्रममा पछि चाहिँ सुटिङ रिपोर्टहरू हेर्ने यता क्रममा अब क्यामेरै चलाएपछि अब खतरै क्यामेराम्यान बन्ने भन्ने क्रममा चाहिँ म मुम्बई गएँ सिक्नको लागि। मुम्बई जानुको कारणमा पनि मुम्बईमा चाहिँ मेरो दिदी, ठुलो दिदी बस्नुहुन्छ, जसले गर्दा चाहिँ त्यहाँ बसेर मलाई सिक्न सजिलो भयो। त्यसरी सिक्दै क्रममा मुम्बईमा कलेज पढेँ पहिला क्यामेरा 1.5 वर्षको। अनि त्यहाँबाट नेपाल आएँ। नेपाल आएर अहिलेका वरिष्ठ छायाकार राजु विक्रम शाहसँग एसिस्टेन्ट गरेँ। त्यसरी स्टिलबाट सुरुवात गरेँ, एसिस्टेन्ट गर्दै सिनेमाटोग्राफर भएको।
हजुर, यो त भयो स्टार्टिङ फेजको कुरा। हामी स्ट्रगल फेजको अघि बढ्दाको टाइमको कुरा गर्छौँ, अहिलेको कुरा गर्छौँ, सँगसँगै फ्युचर प्लानिङहरूको बारेमा पनि कुराकानी गर्छौँ। र अहिलेको लागि टाइम भइसकेको छ नेक्स्ट भिडियोको, र नेक्स्ट भिडियोको रूपमा हाम्रो भूपेन्द्रजीले डिरेक्सन गर्नुभएको भिडियो अहिलेको लागि हेर्छौँ। So everyone enjoy this beautiful music video. All right, welcome back. फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। भर्खरै टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ प्रोग्राम प्ले स्टोर, र तपाईँले हामीलाई यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, र तपाईँको माया सँगसँगै हामीले पनि तपाईँलाई मायाको रूपमा केही कुरा दिने गरेका छौँ प्रोग्राममा कल गर्नुभएपछि। र हामीलाई गिफ्ट ह्याम्पर प्रोभाइड गरिदिनु भएको छ किङ रिङ लन्च, जुन चाहिँ दरबार मार्गमा रहेको छ, उहाँहरूले प्रोभाइड गरिदिनु भएको छ यो कपाल डिनर कुपन। र यो पाउनको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ। कल गरेपछि तपाईँसँग कुराकानी भएपछि तपाईँको नेम चाहिँ लकी ड्रको लागि जान्छ र एभ्री फ्राइडे हामी लकी ड्र गर्छौँ सोको इन्डमा, र तपाईँ लकी विनर हुनुभयो भने तपाईँले यो कपाल डिनर कुपन पाउन सक्नुहुन्छ। सँगसँगै अर्को रहेको छ मुभी टिकट रहेको छ, हामीलाई प्रोभाइड गरिदिनु भएको छ केएल टावरबाट प्रोभाइड गरिदिनु भएको छ, र यो पाउनको लागि पनि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ। तपाईँको नाम लकी ड्रमा जान्छ र एभ्री फ्राइडे सोको इन्डमा चाहिँ हामी लकी ड्र गर्छौँ र तपाईँको नाम निस्क्यो भने तपाईँले मुभी टिकट पाउन सक्नुहुन्छ। र कस्तो हुन्छ भने इन्टरभ्यूको टाइममा चाहिँ हामी कुनै पनि कल लिँदैनौँ, सरी भन्न चाहन्छौँ यहाँलाई, प्लिज कल ट्राई नगरिदिनु होला। र इन्टरभ्यू नभएको दिन रेगुलर डेहरूमा चाहिँ हामी तपाईँको कल लिन्छौँ, तपाईँसँग कुराकानी गर्छौँ। र यो त भयो गिफ्ट ह्याम्परको बारेमा इन्फर्मेसन। फेरि पनि welcome गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। रामजी हुनुहुन्छ, सँगसँगै भूपेन्द्रजीहरू हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रामजीलाई क्वेसन गर्न चाहन्छु, धेरै भइसक्यो यो क्षेत्रमा लाग्नु भएको, धेरै मुभीहरू छायाङ्कन गरिसक्नु भएको छ यहाँले, धेरै अनुभव छ यहाँसँग। र अहिलेभन्दा पहिलाको समयमा आफ्नो फर्स्ट मुभीको टाइममा जाउँ, यहाँले फर्स्ट छायाङ्कन गर्नुभएको मुभी घात थियो, जुन डिजिटल अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आउनुभन्दा अगाडिको टाइम थियो होइन। अब रिलको भरमा हामीले रेकर्डहरू गर्नु पर्थ्यो, खिच्नु पर्थ्यो, त्यो टाइमको कुराहरू अनुभवहरू सेयर गरिदिनुहोस् न।
त्यो टाइमको भन्दा नि त्यो टाइम र यो टाइममा फरक म दुवै विधाको भनिदिन्छु।
डिफ्रेन्स।
पहिला जब नेगेटिभमा काम गरिन्थ्यो त्यो चाहिँ एकदम रिक्सी काम थियो, कठिन काम थियो र अहिले आएर डिजिटलमा चाहिँ इजी प्लस कन्फिडेन्स। त्यो बेलामा नेगेटिभमा काम गर्दाखेरि के हुन्थ्यो भने कुनै पनि चिज यसरी लाइभ हेर्न पाइन्थेन। एउटा म्याथमेटिकल्ली क्यालकुलेसन गरेर कति लाइट कति के कति एक्सपोज गर्दाखेरि यो चिज चाहिँ भित्र नेगेटिभमा गएर छापिएको हुन्छ र त्यो पनि हामीले नेपालमा त्यो डेभलप गर्ने ठाउँ नभएर मुम्बई गएर डेभलप भएर आएर फिल्म सकेको केही महिनापछि मात्रै हेर्न पाइन्थ्यो। सानो एउटा मिस्टेक भयो भने त्यसलाई रिसुट गर्ने, मुम्बई जाने गर्दाखेरि त्यो एफोर्ड गर्न सकिन्थेन। त्यो भएर त्यतिखेर चाहिँ सबै पर्फेक्ट मान्छे हुन्थे, पर्फेक्ट मान्छे भन्दा पनि पर्फेक्ट भएर काम गर्थे ध्यान दिएर। र अहिले आएर चाहिँ डिजिटलमा चाहिँ कन्फिडेन्स बढी भयो। एक मिनटभित्र चाहिँ तपाईँले क्यामेरा खोतल खुतल पारेर के हुँदैछ कस्तो हुँदैछ, यो यसमा राख्दा कस्तो होला, यसमा राख्दा कस्तो होला, प्रत्यक्ष त्यो पनि नभएर मोनिटरमा लाइभ हेर्न पाउनुहुन्छ। र बिग्रे फेरि गरौँला भन्ने त्यसमा एकचोटि हार्ड ड्राइभ युज गरेपछि पैसा धेरै जाने भएन। त्यतिखेर नेगेटिभमा एक टेक भनेको तपाईँको एक मिनटको टेक छ भने कम्तीमा 600 देखि 700 रुपियाँ खर्च हुन्थ्यो। त्यो फरक छ अहिले पहिला र अहिलेमा।
यहाँले चाहिँ अब दुइटै टाइममा काम गरिसक्नु भएको छ नि त, त्यो टाइम पनि अहिले नयाँ टेक्नोलोजीहरूसँग पनि आफूलाई कम्फर्ट जोन चाहिँ कुन टाइममा जस्तो लाग्छ, अहिलेको नयाँ टेक्नोलोजीसँग कि त्यो टाइममा?
हजुर, कम्फोर्ट यसको छुट्टै छुट्टै परिभाषा छ। जुन किसिमले अहिले नेपाली फिल्म लाइन चलिरहेछ त्यो सोच्ने हो भने चाहिँ त्यही बेला ठिक जस्तो लाग्छ। कमसेकम सबै क्रु मेम्बरहरू कलाकारदेखि सबै एकदम कन्फिडेन्स भएर ए केही हुन है यिनीहरू, यो क्यामराम्यान हो, यो कलाकार हो भन्ने जस्तो देखिन्थ्यो त्यतिखेर चाहिँ, किनभने 100% पोख्त भएर मात्रै त्यहाँ छिर्न पाइयो नि त। तर अहिले सजिलो चाहिँ, अहिले सजिलो छ, रिस्क भएन। अहिले खिच्यो, यसो हेऱ्यो मोनिटरमा ठिक छैन फेरि गरौँ, त्यो जान्छ। तर अहिले चाहिँ एकदमै कन्फिडेन्स बोकेर आउँदैनन् क्या, भइहाल्छ नि। यहाँ खिचिरहेको हुन्छ, एउटा यता जिस्किरहेको हुन्छ, एउटा हुन्छ, ए को कराइरहेको भन्यो फेरि रिसुट गर्यो। त्यो चाहिँ अलिकति केयरलेस प्रोफेसनल नभएको कि जस्तो लाग्छ अहिले। त्यो सम्झिँदा चाहिँ पहिलाकै ठिक लाग्छ।
त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो भने धेरै महिनापछि एउटा मुभी बल्ल तल्ल आउँथ्यो होइन, र अहिलेको कुराकानी गर्नुपर्दाखेरि चाहिँ एउटै डेटमा पनि धेरै मुभीहरू रिलिज भइरहेको छ, धेरै सङ्ख्यामा कलाकारहरू जन्मिरहनु भएको छ। हामीले भेट्यो भने ऊ पनि कलाकार, ऊ पनि नयाँ कलाकार भनेर चिन्छौँ, डिरेक्टरहरू त्यस्तै धेरै रूपमा आइरहनु भएको छ होइन। र यो प्रविधिले गर्दा हामीलाई अल्छी पो बनाएको हो कि कस्तो लाग्छ यहाँलाई?
त्यही कन्फिडेन्स नहुनु भनेको त अल्छी नै हो नि त। दुईचोटि तिनचोटि गऱ्यो ए भइहाल्छ नि भन्यो, त्यतिखेर चाहिँ घाम छैन भने सुटिङ नगर्ने कस्तो आउने हो कस्तो आउने कन्फिडेन्स हुन्छ। अहिले त यसो खोलेर हेऱ्यो एक्सपोजर, ए उज्यालो छ भनेर गऱ्यो होइन। त्यो एउटा अल्छीपन।
यो त भयो मुभी इन्डस्ट्रीको बारेमा कुराकानी। र दाइलाई सोध्न चाहन्छु म, म्युजिक भिडियो बनाउँदाखेरि यहाँले अब धेरै वर्ष अगाडि बनाउनु भएको थियो, धेरै वर्ष भइसक्यो फिल्डमा लाग्नु भएको पनि होइन, आफ्नो फर्स्ट म्युजिक भिडियो बनाउँदाको टाइमको अनुभवहरू चाहिँ सेयर गरिदिनुहोस् न, कसरी पाउनु भएको थियो त्यो भिडियो र बनाउँदाखेरि फर्स्टमा कतिको डर थियो आफूलाई, नर्भसनेस कतिको थियो?
मैले फर्स्ट बनाउँदाखेरि चाहिँ मेरो कस्तो भइदियो भने एउटा पूर्वकै टिम, म पूर्वमै बढी सङ्घर्ष गरेर गरिरहेको मान्छे होइन, र म पसलमै अलिकति काम गर्न चाहिँ रुचाउँछु, मतलब काठमाडौँभन्दा बाहिर विभिन्न ठाउँमा होइन, कुनातिर पाहाडतिर होइन, त्यो भएको कारणले गर्दाखेरि पनि त्यतिखेर मैले पूर्वकै टिमसँग काम गरिरहेको थिएँ। त्यतिखेर मैले चाहिँ त्यो गीत चाहिँ रिसुट गर्नु पऱ्यो क्या।
हजुर।
त्यो चाहिँ कस्तो हो भने त्यतिखेर EX3 भन्ने क्यामेरा चलिरहेको थियो, दाइलाई त थाहा छ होइन। त्यो EX3 camera चाहिँ पूर्वमा फर्स्ट टाइम आएको थियो क्या।
त्यो नेपालको पहिलो डिजिटल क्यामेरा हो जस सिनेमाको लागि चाहिँ।
त्यो चाहिँ क्यामेरा चाहिँ पूर्वमा आएको थियो। त्यो फर्स्ट भिडियो नै मैले खिचेँ। त्यतिखेर एकजना क्यामेराम्यान दाइ हुनुहुन्थ्यो, उहाँ पुरानै हुनुहुन्थ्यो। त्यो फिल्म, त्यो म्युजिक भिडियो चाहिँ सबै फोकस आउट खिचिदिनु भएछ क्या।
हजुर।
अनि त्यो म्युजिक भिडियो चाहिँ मैले के गर्नु पऱ्यो भने दोस्रो दिन चाहिँ मैले रिसुट गरेँ। त्यतिखेर फेरि EX3 camera भनेपछि वाह यताउति होइन, अब पैसा पनि धेरै परेको होइन, अब बजेट पनि त्यस्तै हुन्थ्यो। अनि त्यो दोस्रो दिन चाहिँ मैले फेरि 7D भन्ने क्यामेराले चाहिँ म आफैले सुट गरेँ क्या। अनि मेरो फर्स्ट भिडियो नै म आफै क्यामेरा गरेर आफै डाइरेक्सन गरेर सुरुवात गरेँ। र म्याक्सिमम् मैले डाइरेक्सन गरेको भिडियोहरू आफै गरिरहेको छु होइन, सिकिरहेको छु, दाइहरूसँग दाइहरूको कामहरू हेर्छु, अग्रजहरूको, यसरी नै आफूले नै प्रायः गरिरहेको छु। त्यस्तो छ।
त आफूले काम गर्दाखेरि जब कि स्टार्टिङको भिडियोको बारेमा त कुराकानी गऱ्यो हुन्छ नि, यो टाइममा आएर चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट यो थियो यो फिल्डमा जस्तो लाग्छ नि, यहाँले फर्केर हेर्दाखेरि कुन टाइमलाई चाहिँ आफ्नो टर्निङ पोइन्ट थियो यो इन्डस्ट्रीमा जस्तो लाग्छ?
हजुर, मेरो चाहिँ सुरुवातको दिनहरू नै हो, किनभने सुरुवातमै म अलिकति लक्की नै पनि थिएँ होला सायद होइन। धेरै अग्रज दाइहरूसँग सङ्गत गर्न पाइयो, अनि विभिन्न नेपालको राम्रो राम्रो सिङ्गरहरू अग्रज दाइहरूले चाहिँ माया गर्नुभयो। त्यो नै मेरो टर्निङ पोइन्ट हो जस्तो लाग्छ। म कसैको माया दुःख मेरो आफ्नो ठाउँमा छ होइन, सङ्घर्ष आफ्नो ठाउँमा छ, तर कसैको लाई सपोर्ट गर्ने, कसैलाई ल यसो गर्नुपर्छ है भन्ने एउटा सल्लाह मात्रै दिँदाखेरि पनि त्यसलाई ठुलो इन्सपायर हुँदो रहेछ कि। अनि ती कुराहरू भयो, ती कुराहरू म सम्झिन्छु। र दुःख भन्ने कुरा त अब भनेर साध्य नै हुँदैन होइन। अनि मेरो ती कुराहरू नै हो।
जस्तै यहाँले अघि स्टार्टिङमा पनि भन्नुभयो घरबाट सुरुमा आउँदाखेरि हिरो बन्नको लागि छोरो काठमाडौँमा आएको होइन।
हजुर।
अब घरबाट कस्तो हुन्छ भने आजभन्दा 8-10 वर्ष अगाडि पनि थाहा भएसम्म खासै धेरै फ्यामिलीको सपोर्ट हुँदैन थियो होला, अहिले पनि स्टिल छैन। मिडियामा काम गर्ने भनेपछि केटाकेटी दुवैजनालाई धेरै ठाउँमा बन्देजहरू पनि गरिन्छ, झन् तपाईँ त हिरो बन्न आउनुभएको मान्छे होइन, हामीलाई थाहा छैन हिरो बन्न आउनको लागि सपोर्ट थियो कि थिएन त्यो पनि थाहा छैन पहिलो कुरा त। दोस्रो कुरा के भयो भने अब छायाङ्कारको रूपमा सँगसँगै डिरेक्टरको रूपमा लाग्नु भएपछि आएर फ्यामिलीबाट कस्तो खालको रियाक्सनहरू चाहिँ आउँथ्यो?
मलाई यो एक्टर हुन्छु भन्दा चाहिँ सपोर्ट भएन होइन। म चाहिँ खासमा काठमाडौँ त अब आउने त्यतिखेर चान्सेसै भएन, अलिकति टाढा पऱ्यो। म चाहिँ खासमा चाहिँ एसएलसी दिएपछि चाहिँ तपाईँको त्यो ग्यापिङ टाइममा चाहिँ खुब रेडियोमा आउँथ्यो क्या, फल्ना चाहिँ डान्स इन्स्टिच्युटमा चाहिँ फल्ना उसमा चाहिँ के अरे डान्स सिक्दाखेरि एक्टिङ सिक्दाखेरि यो फिल्ममा चान्स पाउने भनेर क्या, यस्तो हुन्थ्यो, कहिले गएर सिक्नु पाउँ, पत्रिका पनि आउँथ्यो।
पत्रिकाहरूमा पनि आउँथ्यो होला सायद।
अनि मेरो चाहिँ कस्तो भयो भने म चाहिँ त्यतिखेर एउटा हिरो साइकल हुन्थ्यो क्या, त्यो अग्लो होइन, त्यो अहिले पनि छ निकै दह्रो। म चाहिँ त्यतिखेर चाहिँ हिरो साइकलमा होइन, मेरो चाहिँ मोरङको टाँडी हो, अलिकति दुर्गम पर्छ मोरङ जिल्लाको टाँडीबाट चाहिँ केही त्यतिखेर अब यो ग्यास स्यास त्यस्तो धेरै उयो थिएन क्या, अनि केही चामल केही बोकेर चाहिँ आफ्नो रिलेटिभकोमा दमक झरेको थियो क्या। त्यो डान्स सेन्टर चाहिँ दमकमा थियो क्या। अनि दमकमा झरेपछि त्यहाँनिरको जुन सोचेर म त्यहाँ गएँ त्यहाँ फरक पाइयो क्या। त्यहाँनिर अब सिकाउने कुराहरू यताउति खासै मलाई त्यो मजा लागेन क्या। त्यहाँको अब कोरियोग्राफरहरूलाई कतिपय कुराहरू आफै सिकाउनु पर्ने होइन, त्यस्तो खालको भएपछि चाहिँ त्यहाँदेखि चाहिँ मैले फिल्मको वर्कसपहरूमा त्यहाँ त भएन, अरू अरू वर्कसपहरूमा चाहिँ जाँदाखेरि चाहिँ कस्तो भने यति सुरुमा भाइको राम्रो छ भने म चाहिँ डान्सबाट आएको खासमा चाहिँ, राम्रो छ यस्तो यस्तो भन्ने, अनि अन्तिममा वर्कसपमा 2-4 दिन गरेपछि चाहिँ भाइले चाहिँ अलिकति यति जति चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा आउने क्या, त्यस्तो कुरा आएको थियो होइन। जो पथरी भन्ने ठाउँमा चाहिँ वर्कसप भएको थियो, त्यतिखेर के भयो भने अनि मैले त अब कहाँबाट ल्याउने, आफूलाई मेन्टेन गर्ने नै अब गाह्रो धौधो होइन, अब घरबाट यस्तो लाइक ठाउँमा नलाग हुँदैन भन्ने होइन, अब घरमा माग्ने कुरा पनि भएन। अनि के भयो भनेदेखि 5 दिनपछि चाहिँ वर्कसपमा गएको, बोलाउनु भयो अनि डाइरेक्टर साहबले अनि प्रोड्युसर साहब पनि आउनुभयो। भाइलाई चाहिँ हिरोमा भन्दा पनि भिलेनमा साह्रै सुहाउने रहेछ यस्तो खालको कुरा गरेँ। अनि लु नहुने रहेछ भनेर अनि त्यसपछि चाहिँ मैले पत्रिकाकै माध्यमबाट चाहिँ टेलिभिजनमा यस्तो यस्तो जब खोलेको छ यस्तो यस्तो होइन, त्यहाँ सिकेर चाहिँ गर्ने भनेपछि चाहिँ अनि त्यहाँको एउटा मोफसलको एउटा टेलिभिजनमा चाहिँ मैले के अरे ट्रेनिङ गरेँ होइन, टेलिभिजन तालिम भनेर चाहिँ चलाउनु भएको थियो। त्यहाँ गरेपछि चाहिँ मैले जस राम्रो तरिकाको सेलेक्ट भएँ होइन, राम्रो नै सेलेक्ट भएको कारणले त्यसरी चाहिँ मेरो अनि त्यसपछि चाहिँ मेरो एकदमै टोटल्ली त्यो त्यहाँबाट चाहिँ मेरो हिरो बन्ने सपना नै एकदम एन्डिङ भयो। त्यो चाहिँ धेरैचोटि भयो क्या मेरो त्यो, अब पैसा माग्ने अनि मोडल खेलाउँछु हिरो खेलाउँछु भन्ने क्या, यसरी नै म चाहिँ हो। तर कहिलेकाहीँ अब कस्तो लाग्छ भने अहिले जुन दाइले पनि कुरा गर्नुभयो अघि होइन, वास्तवमा अहिले चाहिँ अहिलेको आर्टिस्टहरूलाई चाहिँ कस्तो छ भने एकदम इजिली लिने क्या, त्यो समयको जुन तडक बडक यता उता हुन्थ्यो नि, त्यो चाहिँ मलाई अहिले पनि याद छ क्या, हालै छ क्या। तपाईँको अहिले चाहिँ अब हामीले मेरो अनुभव अब सुटिङ गर्ने यस्तो यस्तो अलिकति प्र्याक्टिस गरौँ न भन्दाखेरि ए भइहाल्छ नि, म गरिहाल्छु नि, यतिको त सिम्पल भने क्या, अलिकति त्यस्तो हो नि। अनि जुन अब सेटमा गइसकेपछि चाहिँ अनि क्यामेरा रोल गरिसकेपछि के पो कसो पो यस्तो हुने क्या, यी कुराहरूले चाहिँ अलिकति हामी मेकरहरूलाई चाहिँ काम गर्न अलिक गाह्रो भइरहेको हुन्छ कि।
जस्तो दाइले भन्नुभयो कुराकानी गर्ने क्रममा धेरैजनाले पैसा मागेर खेलाउँछु भन्ने जस्तो नि कुराकानी गर्नुभयो होइन, त्यो त स्ट्रगलको टाइममा थियो।
हजुर,
अहिले तपाईँ आफै इस्टाब्लिस भइराख्नु भएको छ नेपालको राम्रो म्युजिक भिडियो डिरेक्टरको रूपमा, र तपाईँ अहिले इस्टाब्लिस भइसकेपछि तपाईँले चाहिँ नढाँटिकन भन्नुपर्छ, कसै कुनै कलाकारहरूलाई भन्नुभयो त्यस्तो तपाईँले आफूले चाहिँ कसैलाई अप्रोच गर्नुभयो?
म आफूले चाहिँ त्यसरी भनिनँ, किनभने म चाहिँ के अरे मोफसलमा पनि बढी त्यहाँ चाहिँ बढी अब टच भएको कारणले गर्दाखेरि होइन, कसैले चाहिँ अब म नाम चाहिँ मेरो राख्नुपर्छ, के अरे तपाईँले क्यामेराको डिपार्ट हेरिदिनुहोस्, काम गरिदिनुहोस् भने त्यसो त्यो तरिकाले काम भएको कारणले मलाई त्यति धेरै त्यो अवस्था नै सिर्जना भएन कि। अनि मैले चाहिँ कस्तो चाहिँ भइरहेको हुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ फेसबुकको उसमा चाहिँ अब यस्तो यस्तो नयाँहरूले दाइ मलाई एकदमै इन्ट्रेस्ट लाग्छ, बरु म खर्च गर्छु होइन, के गर्नुपर्छ, यस्तो कुराहरू चाहिँ आउँछ क्या।
जस तपाईँले आफैले चाहिँ कसैलाई पनि अप्रोच गर्नुभएको छैन, किनभने आफूले पनि भोग्नु भएको कुरा हो नि त त्यो।
आफैले चाहिँ त्यसो गरेको छैन, त्यस्तो भन्नु। म त नयाँहरूलाई एकदमै, नयाँहरूलाई पनि कस्तो हुन्छ भने म उहाँहरूलाई हेर्छु होइन, केही अब अडिसनहरू केही प्र्याक्टिसहरू गराउँछु, गर्दाखेरि चाहिँ राम्रो सम्भावना देखेको थियो भने चाहिँ म एकदमै त्यो कुरालाई सम्झिन्छु र एकदम म सपोर्ट गर्छु कि।
अब हामी रामजी दाईसँग पनि अनुभवहरू लिन्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी ह्याप्पी डेजको एउटा गीत हेर्छौँ र अहिलेको लागि हेर्दै हुनुहुन्छ प्ले स्टोर। टाइम भइसकेको छ नेक्स्ट भिडियोको र सबैजनाको लागि ह्याप्पी डेज मुभीबाट यो भिडियो तपाईँको लागि। स्वागत छ यहाँहरू सम्पूर्णलाई पुनः एकपटक। अब हामीसँग समय एकदमै कम कम नै छ, त्यही भएर चाँडो चाँडो क्वेसनहरू गर्नुपर्ने हुन्छ र हामीले भर्खरै पनि म्युजिकल ब्रेकभन्दा अगाडि चाहिँ हेऱ्यौँ ह्याप्पी डेजको भिडियो हेरिसकेका छौँ। र कस्तो हुन्छ भने नेपालमा सुटिङ हुन्छ, सँगसँगै बाहिर हुन्छ। नेपालमा चाहिँ कस्तो हुन्छ भने हामीलाई ठाउँहरू थाहा छ नि त, थाहा भइरहेको हुन्छ र बाहिर सुटिङ गर्दाखेरि त्यो ठाउँ हाम्रो लागि नयाँ पनि हुन्छ र नेपाल र बाहिर तुलना गर्दाखेरि चाहिँ कतिको गाह्रो साह्रोहरू महसुस गर्नुभयो यहाँले?
गाह्रो साह्रो भन्ने चाहिँ तपाईँ एउटा मुभी बनाउँदै हुनुहुन्छ, युकेमा गएर सुटिङ गर्नुहुन्छ भने गाह्रोसँग गर्ने कि सजिलोसँग गर्ने भन्ने हाम्रै हातमा हुन्छ। जस्तो नेपालमा चाहिँ म सिनेमाटोग्राफरको पक्षबाट मात्रै कुरा गरौँ। सिनेमाटोग्राफी गर्दाखेरि यहाँ चाहिँ मसँग 11 जना क्रु मेम्बर हुन्छन्, assistant, focus puller, lightman, soundman सबै हुन्छ भने त्यही चिज लिएर चाहिँ युके जाने हो भने चाहिँ डेफिनेटली गाह्रो हुँदैन। झन् नयाँ ठाउँमा यताउता भुलिन्छ, सजिलो हुन्छ। तर हामी चाहिँ एकदम सीमित मान्छे लिएर, जस्तो ह्याप्पी डेजको कुरा भन्दाखेरि चाहिँ जुन काम चाहिँ 11 जना क्रु मेम्बरले यहाँ गरिन्थ्यो सिनेमाटोग्राफरको, उहाँ चाहिँ म एक्लैले गरेको। ट्रली चलाउनेदेखि लिएर ड्रोन उडाउनेदेखि क्यामेरा सबै मैले नै गरेको।
त्यही भएर सुटिङको क्रममा चाहिँ टु मच गाह्रो हुन्छ। जब आएर यहाँ हेरिन्छ अनि मात्रै आनन्द आउँछ।
जस्तै त्यो खिच्ने टाइममा कस्तो हुन्छ भने अहिले त धेरै प्रविधिहरू पनि छ, ड्रोन उडाउने भन्यो, के के भन्यो होइन, खिच्दाखेरि पनि पहिलाको गीत र अहिले गीत हेर्दाखेरि एउटा डाँडामा एउटा हिरो हुन्छ, अर्को डाँडामा हिरोइन राखेर खिचिरहेको हुन्छ। त्यो टाइममा चाहिँ कतिको गाह्रोहरू हुन्छ, एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। घाम हुन्छ, गर्मी हुन्छ, अहिले झन् त्यो मुभीहरूमा गीतहरू हेर्नुपर्छ होइन, कुनै चिसोमा स्नोमा खिचिरहेको हुन्छ, अब साल्टहरूमा अस्ति रिसेन्टली एउटा भिडियो आयो रोजी मुभीबाट, हामीले स्नो भनेका थियौँ तर त्यो चाहिँ साल्टमा रहेछ, हामीलाई चाहिँ जाडो भयो होला फिल भएको थियो, उहाँहरूले कुरा सुन्दाखेरि चाहिँ एकदमै गर्मी भयो, साल्ट थियो त्यो भनेर भन्नुभयो होइन। त्यो बेला चाहिँ कस्तो हुन्छ, एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस् न।
त्यो चाहिँ अहिले आएर मैले भन्नुपर्दा चाहिँ के भन्छु भने एउटा सिङ्गरलाई तपाईँलाई गीत गाउँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ भनेर सोधे जस्तै हुन जान्छ होइन। उहाँहरूको कामै त्यही गीत गाइरहनुहुन्छ, उनीहरूलाई आनन्द आउँछ। हामीलाई पनि त्यो घाम त्यो चिसो चाहिँ वर्षौँ बिताइसक्यौँ, त्योसँग मतलब हुँदैन कि घाममा बसेर खिचिरहेछ कति टेक खाइरह भन्दा पनि पर्फेक्ट गरोस्, घाम चाहिँ नजाओस् भन्नेतिर ध्यान हुन्छ मेरो चाहिँ। घाम गएपछि त मलाई गाह्रो लाग्छ, मेरो रिजल्ट नराम्रो आउँछ, त्यो भएर त्यो घाम चाहिँ सहन तयार।
पछि एज अ प्रडक्ट हेर्दाखेरि आफूलाई पनि फिल हुन्छ नि त होइन आइसकेपछि। र भूपेन्द्र दाईलाई सोध्न चाहन्छु, मान्छे ह्यान्डसम नै हुनुहुन्छ, अलिअलि मोटाए पनि केही छैन दाई, अहिले त जिम सिम छ, मजाले गएर जान त बनाउन सकिन्छ होइन। फ्युचरमा तपाईँलाई हामी एज अ कलाकार पनि देख्ने सम्भावना कतिको छ, या आफ्नै भिडियोमा एज अ कलाकार आउने सम्भावना कतिको छ?
खेल्नु त एक दुईवटा खेलेको छु होइन। सुरुवातमा जो डाइरेक्टर हुनुभन्दा अगाडिको त्यो चाहिँ अलिकति त्यो स्टार्टिङ टाइम होला होइन।
स्टार्टिङ टाइममा हिरो बन्छु भन्ने जोस हुँदाको टाइम होला।
तर अब केही गर्छु होला जस्तो लागिरहेको छ। अब एक काम गर्नु भनेर आइरहेको छ अहिले त। अब त्यो कहिलेकाहीँ अब यस्तो नाच्दिनँ भन्दाखेरि पनि साथीभाइहरूले भेट गरेर यसो अब नचाउँछन् होइन। नचाएपछि खोइ त्यो कुराहरू चाहिँ कसैले अब सामाजिक सञ्जालमा हाल्ने के गर्ने भइदिन्छ क्या। अनि एक दुईवटा काम चाहिँ अब आफूलाई म्याच हुने खालको काम, सुहाउने खालको काम चाहिँ त्यस्तो कुराहरू आएको छ, 100% गर्नैपर्छ भन्ने खालको कुराहरू आएको छ। भिडियोहरूमा देख्नुहुन्छ होला।
कस्तो हुन्छ भने धेरैजनाहरू भिडियोबाट आउनुहुन्छ होइन, भिडियो डिरेक्सन गर्नुहुन्छ, पछि नेपाली मुभी इन्डस्ट्रीमा एज अ डिरेक्टर पनि आउनुहुन्छ होइन।
हजुर।
तपाईँको प्लानिङ चाहिँ कस्तो छ, तपाईँलाई हामी मुभी इन्डस्ट्रीमा पनि देख्न पाउँछौँ नियर फ्युचरमा?
यो अब खासमा भन्नुपर्दा मेरो अहिले इन्टरनल काम चाहिँ भइरहेको छ, जस्तो स्क्रिप्ट लगभग स्क्रिप्टको काम सकि नै सकेको छ होइन। स्क्रिप्ट चाहिँ मेरो हाम्रो आदरणीय दाइ उपेन्द्र सुब्बाले लेखिदिनु भएको। अनि फिल्म चाहिँ अब खासमा यो के अरे असोजबाट गर्ने भन्ने कुरा हो, तर केही अब इन्टरनल त्यो आर्टिस्टहरूको कुराहरूले यो कुराहरूले गर्दा चाहिँ अलिकति सर्नु परेको छ। यही वर्षभित्र चाहिँ सुटिङ गर्छु होला, त्योभन्दा अन्य चाहिँ आउँदैछ।
भनेपछि नजिकै आउँदैछ होइन।
हजुर
उपेन्द्र सुब्बाले एकदम राम्रो लेख्नुहुन्छ होइन, र आश गरौँ हामीले मुभी पनि एकदम राम्रो बन्नेछ।
हजुर,
सो अल the best यहाँलाई। सँगसँगै Ramji दाईलाई सोध्न चाहन्छु, अघि मैले अफ इयरमा पनि कुरा गरेँ तपाईँसँग, अन इयरमा पनि त्यही क्वेसन गर्न चाहन्छु, किनभने स्कुल पढ्दाको स्टुडेन्ट सँगसँगै अब +2 पढ्दाको एजमा आफूसँग क्यामेरा हुनु, बाइक हुनु भनेपछि त मान्छेहरूको क्रेजै बेग्लै हुन्छ होइन, एकदमै हिरो नै हुनुहुन्थ्यो होला त्यो टाइममा, अहिले पनि एकदमै ह्यान्डसम पनि हुनुहुन्छ।
thank you.
त्यो टाइमको एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस् न, मान्छेहरू कतिको फ्यान फलोइङ थियो तपाईँको, कलेजमा तपाईँसँग बोल्न आउने मान्छेहरू कतिको थियो, फोटो खिचौँ भनेर तपाईँको नजिक हुन खोज्ने मान्छेहरू कतिका थिए?
कलेज पढ्दाखेरि चाहिँ जस्तो तपाईँले भन्नुभयो मेरो हातमा क्यामेरा हुन्थ्यो र म बाइक लिएर कलेज जान्थेँ। कति बेला चाहिँ प्रोग्राम खिचेर कलेज गएर हुन्थेँ। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने वास्तवमै म चाहिँ हिरो हो कि जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ। अब अहिले प्रविधि अगाडि बढ्दै गयो, अहिले त सिनेमेटोग्राफी सानोतिनो क्यामेरा त हरेक मान्छेसँग हुन्छ, त्यो भ्यालु चाहिँ अलिकति कम भएको छ। प्रोफेसनल्ली जुन सिनेमेटोग्राफर हुनुहुन्छ क्यामेरा लिएर हिँड्नुहुन्छ उहाँको त हात एकदम माथि छँदैछ, तर नर्मल्ली नबुझ्नेले चाहिँ त्यो क्यामेरा र यो क्यामेरामा फरक छुट्याउन नसकेर यस्तो जसले पनि चलाउँछ भन्ने नि छ। त्यो थियो त्यतिखेर रमाइलो लाग्थ्यो। एउटा अलिकति अरूलाई भन्दा बढी चाहिँ मेरो ग्रुपलाई, मभन्दा नि मेरो ग्रुपलाई चाहिँ पोइन्ट गर्थे सबैले, लेडिज होस् जेन्ट्स होस् क्रेजी हुन्थे। दुई चार पैसा हुन्थ्यो हामीसँग, साथीभाइको पनि पैसा तिरिन्थ्यो समोसा खाँदाखेरि, रमाइलो हुन्थ्यो।
सम्झिँदा जोस दाइ मुसु मुसु हाँसिरहनु भएको छ, धेरै रमाइलो थियो होला त टाइमहरू होइन।
हजुर।
अझ कुराकानी हामी गर्छौँ, अहिलेको लागि टाइम भइसकेको छ नेक्स्ट भिडियोको, र अहिलेको लागि हामी भूपेन्द्र दाईको भिडियो हेर्छौँ। So everyone enjoy this beautiful video.
Right, welcome back. स्वागत छ यहाँहरू सम्पूर्णलाई। म भिडियो हेरेर मक्ख परिरहेको थिएँ, ठिक्क प्रोग्राम इन भइसकेको छ होइन, र प्रोग्रामको इन्डिङ टाइममा छौँ। उहाँहरूसँग उहाँको लाइफ एक्सपिरियन्सको बारेमा कुरा गरिरहेको छु, धेरै कुरा मैले पनि सिकिरहेको छु, धेरै कुरा तपाईँले पनि थाहा पाइरहनु भएको छ। अब चाहिँ सर्टकटमा क्वेसनहरू गर्नुपर्ने हुन्छ, टाइम धेरै नै कम छ र भूपेन्द्रजीलाई सोध्न चाहन्छु म, जस्तै मोफसलबाट, यहाँ मोफसलबाट हुनुहुन्छ, अहिले पनि यहाँले भन्नुभयो स्टार्टिङको टाइमहरूमा कतिको गाह्रो छ, स्टिल गाह्रो छ मोफसलबाट। म आफू पनि काठमाडौँ बाहिरबाट भएर होला त्यो कुराहरू धेरै भोगेँ पनि र भोग्दैछु पनि स्टिल। र जो मोफसलबाट काठमाडौँमा आउन चाहनुहुन्छ या मिडिया इन्डस्ट्रीमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के कस्तो सजेसनहरू चाहिँ दिन चाहनुहुन्छ, के कस्तो कुराहरूमा प्रिपेयर हुनुहोस् भन्न चाहनुहुन्छ?
मेन कुरा चाहिँ म चाहिँ के भन्छु नि, आफूसँग क्षमता नै हुनु पऱ्यो होइन। जहाँबाट भए पनि अहिलेको पहिले जस्तो छैन। अहिले चाहिँ अब यो सामाजिक सञ्जालले गर्दा विभिन्न कुराहरू, युट्युबको कुराहरू भयो होइन, त्यो कारणले गर्दा म काठमाडौँ गएपछि त म हिट भइहाल्छु नि भन्ने भन्दा पनि आफू मिहिनेत गर्नु पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि जहाँबाट पनि काम राम्रो गर्नु पऱ्यो होइन, त्यो अब पक्कै नै बुस्ट भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि अब आउने सम्पूर्ण नयाँ होइन महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा चाहिँ मेहनत हो होइन। र आफू यो क्षेत्रमा योग्य छु कि छैन त्यो कुरा पनि आफैले मूल्याङ्कन गर्ने हो, सोच्ने हो, अरूसँग सल्लाह लिने हो होइन। कसैको हाउभाव कसैको सल्लाहले हौसिएर त्यसरी आउनुभन्दा पनि धेरै बुझेर आउँदाखेरि राम्रो। किनभने अब म चाहिँ मोफसलमा नै काम गर्न रुचाउनु भएको कारणले गर्दाखेरि सबै कुराहरू सबै जनशक्तिहरू केन्द्रित काठमाडौँमा हुने होइन, केन्द्रमा हुने, अनि त्यो भएको कारणले गर्दा पनि मोफसलमा चाहिँ केही पनि नहुने। तर म चाहिँ के चाहन्छु भने मोफसलमा पनि जनशक्ति हुनुपर्छ, दक्ष हुनुपर्छ होइन, सबै क्षेत्रबाट, पूर्व होस् या पश्चिम होस् होइन, अनि मात्रै समृद्ध देश विकास भएको हो कि भन्ने म चाहिँ महसुस गर्छु क्या। त्यो भएको कारणले गर्दाखेरि काम गर्नको लागि चाहिँ चाहे पूर्व होस् चाहे पश्चिम होस् चाहे काठमाडौँ होस्, मेन कुरा चाहिँ क्षमता हो होइन। क्षमता भयो भने जहाँबाट पनि गर्न सकिन्छ जस्तो लाग्छ।
र सँगसँगै रामजीलाई सोध्न चाहन्छु, धेरैजना छायाङ्कनको क्षेत्रमा पनि आउन चाहनुहुन्छ होला होइन, आइ पनि रहनु भएको छ र काठमाडौँ भ्यालीभित्र सँगसँगै बाहिरबाट पनि चाहना राख्नेहरू धेरैजना हुनुहुन्छ र उहाँहरूलाई यो फिल्डमा आउनको लागि के के कुरामा आफू प्रिपेयर भएर आउनुहोस् जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ उहाँले भनेको जस्तै पहिला कोही चाहिँ सिनेमाटोग्राफर बन्न चाहन्छ भने चाहिँ त्यो सिनेमाटोग्राफर बन्ने क्षमता उहाँमा हुनु पर्यो। अब क्षमता कसरी हुन्छ भने तपाईँ सिनेमाटोग्राफर बन्न चाहनुहुन्छ भने सिनेमाटोग्राफी सम्बन्धी ट्रेनिङ लिनुहोस्, त्यसमा एजुकेटेड हुनुहोस् र तपाईँमा जब कन्फिडेन्स आउँछ कि म राम्रो प्रोडक्ट दिन सक्छु, त्यसरी मात्रै आउनुहोस्। काठमाडौँ आएर कुनै पनि क्यामेरा ह्यान्डल गरेको भरमा चाहिँ म सिनेमाटोग्राफर भएँ भन्ने सोच्नको लागि आउनुहुन्छ भने चाहिँ नआउनुहोस् होइन। क्यामेरा समाउनु मात्रै र क्यामेराको चाहिँ 15-20 वटा बटन चलाउनु जान्नु मात्रै सिनेमाटोग्राफी होइन। सिनेमाटोग्राफीमा धेरै चिजहरू पर्छन्। सिनेमाटोग्राफी भनेको साउन्ड पनि हो, डाइरेक्सन पनि हो, एक्टिङ पनि हो, सबै कुराको नलेज हुनुपर्छ। जब तपाईँ साउन्डको नलेज छैन भने भिजुअल मात्रै खिचेर नि काम लाग्दैन। तपाईँ हल्का एक्टिङको नलेज छैन भने त कलाकारले सही गरेको गलत गरेको अथवा एक्टिङ सिरियस के हो रोमान्टिक के हो भने त्यो अनुसारको सिरियसलाई छुट्टै लाइटिङ हुन्छ, रोमान्टिकलाई छुट्टै लाइटिङ, डिस्कोलाई छुट्टै हुन्छ। त्यो चिज सबै बुझेर मतलब एजुकेसन हासिल गरेर, यो कलेजको एजुकेसनको कुरा गरेको होइन, यो जे फिल्डमा आउनुहुन्छ त्यो फिल्डको चाहिँ एजुकेसन लिएर मात्रै आउनु हुन अनुरोध गर्दछु।
हस्, thank you so much दाइ। तपाईँहरूबाट धेरै कुराहरू पनि हामीले थाहा पाइसक्यौँ, धेरै इन्फर्मेसनहरू तपाईँबाट पाइसकेका छौँ होइन। यत्रो लामो समयबाट यो फिल्डमा हुनुहुन्छ, एकदम राम्रो राम्रो प्रडक्टहरू हामीले हेर्न पाइरहेका छौँ। त्यसको लागि सँगसँगै आजको लागि यस्तो बिजी सेड्युलमा पनि टाइम निकालिदिएर 1 आवरको लागि हाम्रो सोमा आउनुभयो। Thank you so much यहाँहरू दुवैजनालाई।
तपाईँलाई धेरै धेरै धन्यवाद र यो प्ले स्टोर टेलिभिजनमा आज यो अन्तर्वार्ताको लागि मलाई ल्याइदिनु हुने दिलीप समन मेरो अभिन्न मित्र डाइरेक्टर साहब हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद।
हजुर, thank you so much दाइ। सो आज हामीसँग रामजी सँगसँगै भूपेन्द्रजी हुनुहुन्थ्यो, यहाँले हेरिसक्नु भएको छ र तपाईँ रिपिट सो पनि हेर्न सक्नुहुन्छ राति 11:30देखि 12:30सम्मको टाइममा। अहिले छुटाउनु भयो भने पनि नबिर्सिकन रिपिट सो हेर्नुहोला। सँगसँगै तपाईँलाई केही गुनासो छ हामीलाई लिएर र सँगसँगै हाम्रो सोलाई लिएर भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज पनि रहेको छ, फेसबुकमा जानुहोस्, सर्च गर्नुहोस्, प्ले स्टोर टिभी सो भेट्नुहुन्छ। फर्स्ट अफ अल लाइक गर्नुहोस् र तपाईँको केही सजेसनहरू छ भने र सँगसँगै कोही गेस्टलाई ल्याइदियो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ भने हामीलाई नबिर्सिकन मेसेज गर्नुहोला। र सम्पूर्ण कलर तपाईँहरूलाई सरी भन्न चाहन्छु, आज हामीले फोन कल लिएनौँ, भोलिबाट रेगुलर रूपमा तपाईँसँग कुराकानी पनि हुन्छ। So everyone, thank you for watching us, keep loving us, keep watching us. Good evening, नमस्ते।